दर्शकवृन्द, नौ संस्करणको एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको भर्खरै मात्रै खेल समापन भएको छ, यानि कि हिजो मात्रै यो खेलको चाहिँ सम्पन्न भइसकेको छ, यो खेल सकिएको छ। र यो सँगै दर्शकवृन्द, हिजो यो नौ संस्करणको ट्रफी चाहिँ कुन टोलीले उचाल्ने भन्ने कुरा सबै टुङ्गो लागिसकेको छ। र धेरै वर्षपछि चाहिँ अब कुमार राईको टिम यानि कि टिपटप डायमन्डले चाहिँ ट्रफी पनि उचालेको छ महिला तर्फबाट। र यो सँगै कुमार राईको टिम योपल्ट इतिहास रच्दै अन्ततः नौ संस्करणको ट्रफी उचाल्न सफल भयो। दर्शकवृन्द, पछिल्लो समय कुरा गर्ने भने कुमार राईले धेरै यस्ता उत्कृष्ट खेलाडीहरू चाहिँ अहिले जन्माइसकेको छ, यानि कि उत्पादन गरिसकेको छ। तर पनि कमी एकै खेलाडीको थियो, जुन चाहिँ प्रतिभा माली। प्रतिभा माली विगत केही समयदेखि चाहिँ उनी इन्जुरीका कारणले गर्दा चाहिँ नेपाली कोर्टमा फर्कन सकेका थिएनन् भने यो पटक नौ संस्करण एनबिए को खेलमा भने नेपाली भलिबल कोर्टमा चाहिँ फर्किएको हुन्। दर्शकवृन्द, यो सँगै उनी फर्के, त्यसपछि डायमन्डले इतिहास नै रच्न पुग्यो र करिब 4 वर्षपछि पुनः एकपटक अहिले पनि न्यू डायमन्डले महिलातर्फको उपाधि पनि उचालेको छ। दर्शकवृन्द, कुमार राईको यो सपना साकार बनाउनेमा चाहिँ प्रतिभा माली उत्कृष्ट खेलाडी पनि बनेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ न्यू डायमन्डले यो ट्रफी पनि उचालेको। दर्शकवृन्द, कुमार राईको सपना त पुरा भए, यो सँगै अब नौ संस्करणको एनबिए महिला भलिबल च्याम्पियनसिपका विधाका तर्फका उत्कृष्ट खेलाडीहरू चाहिँ कुन कुन परेका छन् त्यसको बारेमा हामी जानिहालौँ भनेर मैले तपाईँहरू माझमा चाहिँ यो भिडियो ल्याएर आएको छु। दर्शकवृन्द, अब कुन कुन खेलाडी कुन विधामा पुरस्कृत भए भन्ने जानकारीतिर हामी लाग्नेछौँ। दर्शकवृन्द, यो नौ संस्करण एनबिए को मोस्ट भ्यालुएबल प्लेयर यानि कि महिलातर्फको उत्कृष्ट खेलाडीतर्फ भने प्रतिभा माली सम्मानित भएका छन्। त्यस्तै दर्शकवृन्द, बेस्ट लिब्रोको कुरा गर्ने भने सलिना श्रेष्ठ परेकी छिन् र बेस्ट ब्लकरमा सुमित्रा रेग्मी, त्यस्तै बेस्ट सेटरमा प्रगति नाथ, बेस्ट स्पाइकरमा निरुता ठगुना, बेस्ट सर्भरमा सरस्वती कटेल र बेस्ट कोचमा भने कुमार राई सम्मानित भएका हुन्। दर्शकवृन्द, तपाईँलाई नौ संस्करणको खेल कस्तो लाग्यो र जुन बिधागत रूपमा पुरस्कृत भएका खेलाडी र कोच तपाईँहरूलाई कस्तो लाग्यो, यसको बारेमा तपाईँहरूलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु।